Hello, good morning, good morning, good morning. बिहानै यो कुरी गाउँमा छ हामी। कुरीबाट अब माथि जान लागेको, माथि उसमा मन्दिरमा यो जान लागेको। अहिले यतै छौँ। यहाँबाट एकछिनमा हामी माथि जान्छौँ। कुरी गाउँ यस्तो सुन्दर ठाउँ छ है। घरहरू हेऱ्यो त बाहिरतिरको जस्तो छ। यस्तो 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 दामी ठाउँ छ। गुम्पा सुम्पा, वेदर पनि आज राम्रै भएको छ। चन्द्रमा पर देखिरहेछ। All is good, all is good. हिजो पानी टुङ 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 परेको थियो, तर आज चाहिँ वेदर मजाले खुल्यो। केबुल कार चढेर माथि डाँडामा ल्याम्मै आइपुग्यो। वेदर भन्ने चाहिँ खतरा खतरा नै छ आज वेदर। हिमालहरू यस्तो खतरा देखेको छ कि साँच्चै छैन हिमाल खतरा देखेर। किनभने यो हिजो अलिअलि हिउँ परेको थियो, त्यही हिउँले गर्दा, यहाँ हिउँले पानी, त्यसले गर्दा नै वेदर चाहिँ बवालै खुलेको छ आज। यो डाँडाबाट बवाल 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 खुलेको छ आज। हिजो पानी सानी परेको थियो। ल परतिरै वेदर चाहिँ खतरा नै खुलेको छ।
अच्छा, तिमीलाई कहिले कहिले आउनु भनेको होइन? उता उता ए हो।
वेदर चाहिँ बेस्ट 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 भएको छ। अस्ति यस्तो वेदर थिएन, आज चाहिँ दामी नै भएको छ वेदर चाहिँ यार। ए तल कुरी बजार, ए कुरी बजार यस्तो छ। र माथि यहाँ ऊ माथि डाँडामा छ मन्दिर चाहिँ, माथि डाँडामा मन्दिर। Where you can see Bigu.
Yes, yes.
Yeah, there. पर अब बिगु गुम्बाबाट आएको हामी चाहिँ। त्यहाँबाट हिजो त्यताबाट आएको। किन यो भत्काउनु लाग्यो क्या फेरि है? ए ल। ओ दाजु, रङ साइड। सोल्टिना उल्टो बाटोबाट गयो, माथि जाने बाटो यता हो। बाटो थाहा नभए पनि त्यस्तै। ल दामी नै छ हौ वेदर आज, दामी नै छ। जे होस्, यहाँबाट चरीकोट बजार पनि मजाले देख्दो रहेछ। यहाँको गेट, माथि जाने गेट। ल ए वेदर चाहिँ आज वेदर चाहिँ वेदरै हो है, खतरा खतरा खुलेको छ। तल बादल लागेको छ। चरीकोट बजार चाहिँ यही हो। ल है, ल यस्तो यस्तो बवाल छ कि वेदर आज चाहिँ है, खत्रै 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 छ क्या। यो बाटो यो हट। किन आउँदैन हौ यो खैरोको जातहरू? आउनुपर्छ नि समयमा यार है, आउँदै रहेछ। किनभने भ्यू राम्रै छ, त्यसै खिच्दै हो कि जस्तो लाग्छ। मामाश्री, कस्तो हुँदैछ यात्रा?
एकदम बवाल छ।
बवाल है? ल यता हो मामा, कहाँ त्यताबाट जाने होइन, त्यो त उल्टो बाटो हो नि। खोइ त्यो के हो मामा, त्यो कुनो कुनो थाहा छैन। त्यसलाई अब ठाडो हिमाल भन्नुपर्छ। खोइ त्यो हो कि क्या देउढुङ्गा भन्ने? होइन कहाँ त्यो होइन, त्यत्रो अर्को कहाँ छ होइन न त्यो ढुङ्गा। खै त्यो कुन हिमाल हो, अब माथि गएर अहिले हेर्नुपर्छ, ठ्याक्कै थाहा हुन्छ। यहाँ पहिला आउँदा चाहिँ बाटोहरू यस्तो थिएन, एकदमै यो भिरको बाटोहरू थियो। अहिले चाहिँ बाटो पनि यस्तो दामी बनाएर रहेछ यहाँ। अब यतिको त हुनु नै पर्छ, किनभने मान्छे धेरै धेरै मान्छेहरू आउने ठाउँमा अब यतिको बाटो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही अनुरूपको भएको छ। तर टु बी अनेस्ट तलको हेर्ने हो भने त हामी त बादलभन्दा माथि नै छ नि त हौ, च्याप्पै लगाएर होइन, बादलभन्दा माथि नै बसिरहेको जस्तो देखिन्छ है यहाँ त यार।
बाटो यस्तो माथि टुप्पामा मन्दिर छ। जाडो जाडो हुन थाल्यो, हावा चलाएछ। तर योभन्दा एक महिना अगाडि आउँदाखेरि चाहिँ यता हिउँहरू थियो, यताहरू थियो, यस्तो चिसो थियो नि यो ठाउँ। तर अहिले चाहिँ त्यस्तो चिसो छैन, तातै छ मौसम होइन। अस्ति जस्तो चिसो छैन, तैपनि चिसो चाहिँ छ। अस्तिको जति नभए पनि चिसो चाहिँ राम्रै छ हौ। ल, बस्ने ठाउँहरू बनाएछ, यताउति छ होइन। के मामा, मौसम चाहिँ खतरा सफा भयो कि मामा। अस्ति त्यत्रो दिन यता उता भएर कुहिरो लागेको थियो, तर अहिले चाहिँ मौसमले राम्रो साथ दियो आज चाहिँ। तर हिजो पनि राम्रै थियो नि मामा बिहान त। हिजो पनि घाम लागेको थियो नि मस्ती, बेलुका पो पानी पऱ्यो त। बिहान त मस्ती घाम लागेको थियो, त्यसले गर्दा आज वेदर चाहिँ खतरै खुल्यो कि। आया पर चन्द्रमा पनि देखिरहेको छ यार, दामी छ। जे होस् मौसमले चाहिँ भने जस्तै साथ दियो कि आज। हट, अब पुग्नु पुग्नु लाग्यो माथि। माथि लुङ्दाहरू छ, तलबाट साथीहरू आउँदैछ। हामी मात्र जस्तो है यो बाटो आउने त, सबै मान्छेहरू उल्टो बाटै माथि चढेको जस्तो। मन्दिर माथि हो, हामी चाहिँ सलक्कै आइपुगेको छ मन्दिरमा। यस्तै छ है। भ्यू चाहिँ जे होस् खत्रै छ क्या भ्यू चाहिँ आज। हिमाल चाहिँ बबालै देखेको छ यार। ल यो हो नि त भ्यू भने चाहिँ। अनि यस्तो कडा भ्यू छ कि है, कडै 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 साह्रै कडा भ्यू छ। This is the reward क्या। अब त्यत्रो दिन हिँडेको, मासतिर पुगेको रिवार्ड चाहिँ यो घन्टी। ल मन्दिर आइपुग्यो। अब श्री गणेशाय गर्नुपर्ने रहेछ यहाँ। अब यहाँ यसो फुलपाती चढाइदिउँ यहाँ श्री गणेशलाई। ल है ल ल। हिँड्ने बाटो त यस्तो छ, पहिला यतै उतापट्टिबाटै आउनु पर्थ्यो, अहिले चाहिँ जे होस् यसरी यो फलामको पुल बनाइदिएको रहेछ यहाँ होइन, माथि जानलाई, which is needed, किनभने यो चाहिन्छ पनि। अब माथि पुग्दाखेरि नत्र भने उल्टो बाटो आउँथ्यो, उल्टो बाटो हुन्थ्यो क्या उताबाट आउनुलाई। अहिले चाहिँ एकदम ठिक छ। ल ए ल, मन्दिरको यो सबैभन्दा ठुलो घन्टी जस्तो छ यो, होइन, यो पनि बजाइदिउँ। काङचोक माताले रक्षा गरून् है, काङचोक माता। ए हो बाटो यो है। ल घन्टीहरू यस्तो झुन्डाइराखेको छ। ल मन्दिरमा आइपुग्यो।
कालिन्चोक माताले चाहिँ रक्षा गरून् सबैजनालाई होइन, सबै सबै सबैजनाले चाहिँ रक्षा गरून्। अब यस्तो दामी ठाउँ छ यता होइन, यो पूजाआजा गर्ने चढाउने यताउति गर्ने ठाउँ यही हो। अब यता जुत्ता फुकाल्नुपर्छ। है। यो क्यापलाई व्यवस्थापन गरौँ। पहिलो कुरो यता क्यापलाई पनि यतै राखौँ अहिले एकछिनलाई मेरो क्याप। भगवती माता चाहिँ मलाई रक्षा गरिदिनुहोस्। मेन जलकुण्ड यतै हो। चढाइदिउँ। ल, मेरो एक राउन्ड सक्यो। अब नरिवल फुटाउने, नरिवल फुटाए पछाडि चाहिँ मेरो यो पूजासुजा सकिन्छ। अनि जुत्तासुत्ता लाएर यति गरेर एकछिन यसो अनि भिडियो सिडियो बनाउने काम गर्छु। अनि त्यसपछि त तल फिल्ली कुद्नुपर्छ। यतै हो नरिवल फुटाउने ठाउँ चाहिँ। इस, पानी त छ। मामा भ्याएन, मेरो त सकिसक्यो। अब तिनीहरू आउँछ, तिनीहरू आउँदा त हाम्रो पूजा सघाउनु पर्छ नि। हाम्रो यो नरिवल फुटाउने अनि सक्यो। ए मेरो त सबै भयो, नरिवल फुटाउनु लाग्यो। ल है, अब कालिन्चोक माता की जय, रक्षा गर्नुहोस्। ल है, कालिन्चोकबाट देख्ने भ्यू चाहिँ यही हो।
पूजा सामान निकाल, अनि त्यही पेपरमा राखेर गरे नि हुन्छ न।
हिँड्यो हिँड्यो हिँड्यो।
Ja, die had ik net ook al. Die is heel leuk. Die is echt heel leuk. Ik had hem net ook al zo.
ओए!
Also a photo.
Yeah.
One, two, three. Oh, Gabby, Gabby. Yes. Okay.
Vier kleutertjes. Mooi hoor.
हिमाल त हराएछ।
Ja, dat is een cadeautje. We hebben allemaal hard gebeden.
Mooi muziek. Echt fijn.
Gebeden zijn verhoord.
तल छाया देख्दो रहेछ।
Wil ik wel heb je dit.
Cable कारको छाया।
Zeker.
Mooi plekje.
Wat zei jij?
Raampje lekker gezellig.
Ja, het raampje open is wel lekker, een beetje frisse lucht. Heel mooi licht.
Mooi plekje voor alle lintjes.
गाउँ तल।
Ja, het is echt kraakhelder. Echt prachtig weer.
Ja, had zo moeten zijn, joh. Had zo moeten zijn.
Wat is dat?
Ik weet niet wat er gebeurde.
3, 2, 1.
Ja.
Ja.
हिमाल देख्यो है ल।
Oké, Tom. Kom maar.
Zie je het? Ja.
We zijn nog half weg.
त्यो त बादल छ, झ्याप्पै लागेर बादल। त्यो त हिमाल।
Oh, kijk.
Maar
तल कुरी गाउँ छ तल।
Nooit selfies.
Ja, dat gebeurt zelden.
कुरी गाउँ तल छ।
Ongelukken met gondels.
Good. Thank you.
अनि हामी यता
Was de laatste was er een afgebroken?
Ja. Ja? Thank you.
तल केबुल कार, हामी चढेको केबुल कारको छ, केबुल कार तल हिँड्दैछ छायामा।
Nou, sowieso in Oostenrijk is er één keer een ongeluk gebeurd met was er een vliegtuig in de kabelbaan gevlogen.
हामी चढ्ने केबुल कार यही हो।
Ja, maar dat
Dat is mooi verzonnen.
दामी यस्तो छ है डाँडामा।
Maar onlangs heb ik ook nog iets gezien.
ओए।
Kabelbaan
6 दिनको लागि भ्यालिड 6 दिनको लागि।
Waar was dat nou? Dat was wel ergens. Ik dacht wel, ja.
इष्टमित्रहरू छ यता।
Breakfast.
Yes.
Dal bhat.
Dal bhat.
Dal bhat?
Yeah. Why not?
Not in the morning.
Why?
Not for 10 o'clock.
It is good, you know? Then we don't stop for lunch along the way. Yeah, this is lunch.
We are not walking anymore. We are not.
This is lunch, you know? आइपुग्यो तल। लगभग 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 ओर्लिने ठाउँमा आइपुग्यो।
Serie van 100 maken.
Ja, heel raar. Ik weet niet wat er gebeurt.
En een timer en 100 stuks. Het is echt
लगभग लगभग 3 मिनट चान्चुन लाग्दो रहेछ केबुल कारबाट। ल है, कुरी गाउँलाई बिदा गर्दैछ हामीले। यस्तो छ हाम्रो पारा चाहिँ, यस्तो छ हाम्रो पारा चाहिँ यस्तो। Sitting outside, running गुटुङ Looking view.
Ja, looking view.
खतरा छ नि। Yeah, very good, yeah. Very, very good. Yeah, looks good. Yeah, outside sleeping. अनि गुटुङ टुङ soothing. Yeah, sun shining. This is गुटुङ टुङ। यो हो नि त पारा त ऊ। पारा त रिल्याक्स यो। झर्दैन है, रिल्याक्स हो नि त यो त नि।
जे होस्, गाडीले अलिअलि दुःख दियो आज हामीलाई, किन धोका दियो गाडीले, त्यही भएर आज यस्तो पछाडि बसेर यात्रा गर्नु परेछ।
धोका दियो, हाम्रो यस्तो गुटुङटुङ पारा हो,
गुटुङटुङ पारा भएको चाहिँ त्यही भएर गाडीले नराम्रै धोका दियो। आज ठिक छ, अब फेरि फेरिको बाटो नि छँदैछ,
फेरि फेरिको बाटो नै ब्लक हुन्छ,
ब्लक हुन्छ यस्तो पाराले।
है।
ओ यता गुराँस पनि फुलेको छ हौ। ल पछाडि गाडी आउँदैछ होइन। यो धेरै समयपछि गाडीको पछाडि बसेर यात्रा गरेको रमाइलो हुँदैछ। डाँडा काँडा गुटुङटुङ गुटुङटुङ।
गुटुङटुङ हुँदो रहेछ
यस चरीकोट गए पछाडि चाहिँ हामी अर्को गाडी चेन्ज गरेर हाम्रो यात्रा चाहिँ काठमाडौँतिरको हुन्छ है। ल कुरीको भ्यू चाहिँ दामी छ, माथि हो मन्दिर चाहिँ जुन हामीले बिहान दर्शन गऱ्यो। भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ यो बादलभित्रतिर हिँडिरहेछौँ।
गाडी ज्याम होला लोक समस्या फेरि
के राम्रो समस्या है, यो पुरै बादलभित्र छिरिरहेको छ हामी, गुटुङटुङ बादलभित्र।
गुटुङटुङ छ नि बाटोभित्र है,
यस्तो यो कहाँ हो कहाँ हो खोइ, यो बिन्दास पारा।
बिन्दास पारा छ,
अब के भन्ने खोइ,
तर लाली गुराँस चाहिँ चाहिँदो छ है।
लाल गुराँसको रुख पनि थारा छ कुनै कुनै त, तर फुले रहेछ यहाँ त। तर हाम्रो गुरुजी चाहिँ एकदमै खतरा परेको छ, झटाङ एकदम स्पिड कुदाउँदैन, मिलाएर कुदाउँछ। पुरानो गुरुजी हो, सम्बन्ध पुरानै थियो, आज सम्बन्ध विच्छेद भएर फेरि नयाँ सम्बन्ध जोडेको गुरुजीसँग, कहाँ कहाँबाट जोडिनु पुगेछ गुरुजीसँग सम्बन्ध।
सम्बन्ध विच्छेद भएर मात्रै हो अहिले।
अब ठिक छ, बादलभित्र हिँडिरहेछ होइन।
पर्छ के अरे पानी
पानी त परिहाल्छ नि मामा, त्यो माथि मात्रै क्लियर रहेछ क्या, यो डाँडा मात्रै, यो तल तल त पानी परिहाल्छ नि।
चुलाबाल्टी मुजी गेता नहुन्छ, चुबाल्टी खेता
ठिक छ त, यस्तो बिजोग छ है झोलाहरू, खान्डाङ खुन्डुङ पुरै बिजोग छ।
ए बिग्रेर के यसो गरेर
किन चाहिँ? ए मकै झन् राम्रो फल्छ नि त, मकै त झन् राम्रो फल्छ।
भन्छ
अनि पानीले ढ्याप्पै पिटेपछि त अनि ढ्याप्पै अनि
झ्याप्पै नि उम्रिने यस्तो राम्रो उम्रिन्छ फेरि।
कडा भएर उम्रिन्छ त्यो मकै। हेर्नुहोस्, ए नठोकिनु नि दाइ, नठोकिनु, हे तेरिका नठोक्नु नठोक्नु, ए तेरिका दाइ यार, यस्तो ठोक्नु हुँदैन नि त।
ल्याम्मै यताबाट टानिहाल्नु।
यस्तो आरामदायी सिटमा बसेर यस्तो ठोक्नु त अनि मैले यहाँ बस्नु भनेको तपाईँलाई, यहाँ बस्नु त ठोक्दैन कि, इजी भएर पो ऊ ठोक्यो त, ऊ फाले फाले छ, इजी भएर त्यो रगत आयो क्या बुढा।
मलाई एकदम इजी छ। खुसी जान्छु भुलाउने
ए ल यस्तो बाटोमा हिँडिरहेको छ हामी चाहिँ।
बढाउनु हो होला है, बढाउनु
मामाश्री कस्तो छ यात्रा? यस मामाश्री एकदमै यो ट्रेकिङ आएर मामाश्रीले एउटा राम्रो राम्रो कुरा गर्नुभएको छ, खुसी लागेको छ मामाश्री।
एकदमै सुध्रे हो।
अब फेरि फेरि पनि ट्रिपमा भेटौँला होइन।
भेटौँला जम्ला,
एकदमै खुसी लाग्यो मामाको एउटा डिसिजन चाहिँ खतरै हो, लाइफ चेन्जिङ डिसिजन हो मामा त्यो तपाईँको।
एकदम ठट्टा कुरा ठट्टा कुरा।
यो त लाइफ चेन्जिङ हो नि त, यो त्यो नर्मल त्यस्तो कुरा होइन, लाइफ चेन्जिङ। यसलाई किप it up चाहिँ गर्नु पऱ्यो मामा होइन। अब यो कुराले तपाईँको लाइफमा धेरै ठुलो सुधार ल्याउँछ मामा, जेसुकै भए पनि होइन।
ए कति कति लौ भने 50% सुधार ल्याउँछ,
त्यही भएर चाहिँ 50 होइन नि त, 100% नै ल्याउँछ नि त। कस्तो कुरो गर्नुभयो तपाईँ?
लाइफ ग्यारेन्टी यतिकै।
हेलो हेलो, ऊ यता भित्र छ हाम्रो सोल्टा सोल्टिनीहरू चाहिँ हात हल्लाउँदैछ है यता भित्र बसेर, यी भित्रबाट कुटुङ पारेर ऊ माया पनि गर्छ।
हात हल्लाउँदैछ गुटुङ पारेर, माया पनि गर्दैछ।
ऊ ऊ ऊ यस्तो छ, ऊ ऊ ल हेर यस्तो छ नि त नि, हाम्रो पारै बेग्लै क्या हो, तेरिका हो, पारै बेग्लै छ हो, पारै बेग्लै छ, काभ्रेली सम्धिहरूको पारा बेग्लै छ हो।
ऊ
होइन, यस्तो छ हौ यात्रा, यात्रा सुती सुती जानु पाउनु छैन।
ठोक ठोक नभए
पछाडि ठुलो बस आइरहेछ यस्तो। ल कुहिरोभित्रको यात्रा, कुहिरोभित्र गाडी लुतुङडुङ, जाडो बस बुटुङडुङ, हामीलाई यहाँ जाडोले कुटुङडुङ, बोलेरो बुटुङडुङ छ।
बुटुङडुङ छ, बुटुङडुङ। बस पनि बुटुङडुङ, बोलेरो बुटुङडुङ छ। गाह्रो छ नि, जिन्दगी गाह्रो छ।
गाह्रो छ जिन्दगी, गाह्रो छ फिरन्तेको जिन्दगी गाह्रो छ। कुन दिन यो फिरन्तेको जागिर खाएछ यसले, यस फर्काई फर्काई गाह्रो बनाउँछ।
गाह्रो गाह्रो गाह्रो।
गाह्रो, फिरन्तेको जिन्दगी गाह्रो।